संस्थाहरूसँगै यो क्षेत्रको विकास गर्न र यो सरसफाइ मात्र नभएर अन्य जनचेतनामूलक कार्यक्रमहरू, ड्रग एडिक्सनका कुराहरू छन् अनि थुप्रै जुन हाम्रो कृष्ण बटाला सरले विगतदेखि गर्दै आउनुभएको छ ट्राफिक सचेतनाका कुराहरू, यही कुराहरूमा लम्की बहुमुखी क्याम्पस पनि साथ रहनेछ र यो कार्यक्रमलाई यहाँसम्म सफल बनाइदिनु भयो। यहाँ सम्पूर्ण उपस्थित महानुभाव, विशेष गरी माननीयज्यूलाई यो कार्यक्रममा उहाँले एउटा इजिली भनौँ न सबै युवाहरूका माझमा आएर यो कार्यक्रम जुन स्टार्टिङबाट अहिले समापनसम्म यहाँ रहनुभएको छ। उपप्रमुखज्यू, हाम्रा वडाध्यक्षज्यू, 10वटा वडाध्यक्ष हुनुहुन्छ। हामीले खास गरी 3वटा वडाध्यक्षलाई भनेका थियौँ, यहीँकै वडाध्यक्ष आउनु सक्नु भएको छैन र हामीले 2 नम्बर वडाध्यक्षलाई पनि भनेका थियौँ। अहिलेसम्म हाम्रो वडा नम्बर 3 को वडा अध्यक्ष बसिरहनु भएको छ। उहाँ एउटा बौद्धिक नेतृत्व भन्न चाहन्छु म, किन भन्दा वडाले 3 होला तर म एकै भन्छु उहाँलाई त्यो मानेमा नेतृत्वको हिसाबले। त्यसैले यहाँहरूको यो सहयोगले हामीले आज लम्की क्षेत्रमा फोहोर त हामीले सफा गरेनौँ होला, तर एक प्रकारको सन्देश प्रवाह हामीले गरेका छौँ। फोहोर त हामी सफा गर्न सक्दै सक्दैनौँ, एउटा निश्चित यसको क्राइटेरिया होला। स्थानीय सरकार छ, स्थानीय सरकारले यसका हरेक उपसमितिहरू निर्माण गरेको हुनसक्छ, त्यो अनुसार फोहोर व्यवस्थापन गर्ने हो। त त्यसैले आगामी दिनमा लम्की चुहा नगरपालिकाले विशेष गरी यो फोहोर व्यवस्थापनलाई संरक्षण गर्नुहुनेछ, व्यवस्थापन गर्नुहुनेछ। म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र मैले अलिकति यहाँ टिप्पणी गर्न खोजेँ, जब हामीले बस पार्कबाट सुरु गऱ्यौँ यहाँसम्म आइपुग्दा धेरै विकराल स्थिति मेगासिटीको हामीले प्राप्त गरेका छौँ। त्यसैले हामी यहाँ सबै यहाँको एउटा बौद्धिक व्यक्तित्व, सबै संस्थासँग आबद्ध धेरै लामो अनुभव भएका हामी मान्छेहरू छौँ, विशेष गरी व्यापारीहरू हुनुहुन्छ। त्यसैले योलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? अब हुनसक्छ फ्याक्ट्री पनि यही भएको अवस्था र धेरैभन्दा धेरै युज गरिरहेको, तर त्यो युज गर्दा पनि त्यसलाई व्यवस्थापन नगरेर गुटखा चाहिँ म्याक्सिमम् फोहोरका रूपमा यहाँ रहेको हामीले पायौँ। र अर्को कुरा मानसिकताको कुरा अघि निकाल्नुभयो, सकारात्मक सोच भयो भने भएन भने हामीले केही पनि विकास गर्न सक्दैनौँ, परिवर्तन पनि गर्न सक्दैनौँ। अघि हामी काम गर्दै आउँदै जाँदा पछाडिपट्टि हामीले केही व्यापारी साथीहरूलाई पनि काममा आउन अथवा हामीसँगै अभियानमा आउन अनुरोध गऱ्यौँ। त्यहाँ एक दुईजना साथीहरूले के भन्नुभयो भन्दा, तपाईँहरूले त्यो बजेट आयो होला, काम गर्नुहोस् न, हाम्रो अगाडि आएर पनि झार्नुहोस्, सफा गरिदिनुहोस् भन्नुभयो। हामीले एउटा सन्देश दिन चाहेको थियौँ, हामीले सफा गर्न आएका थिएनौँ, तर उहाँलाई यो ज्ञात भएन कि हामीले 10वटा संस्थाहरूले एक एक हजार उठाएर 10,000को काम आजको यो त्यो 10,000ले हामीले यो एउटा सन्देश दिएका छौँ। यद्यपि हामीले यो नगरलाई सफा गर्न सकेनौँ होला, तर सकारात्मक एउटा सन्देश चाहिँ हामीले दिएका छौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हामीले गर्नुपर्छ र सबैको साथ र सहयोग चाहनुपर्छ। जुन जुन।